नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अनियमिततामा संलग्नलाई पार्टीले छुट नदिने नेकपा अध्यक्ष दाहालको भनाई। बास्कोटा प्रकरणमा अनुसन्धान भइरहेको जानकारी। नेतृत्व भ्रष्टाचारमा लिप्त हुँदा विकास र समृद्धिका कुरा भाषणमै सीमित, अनैतिकता विरुद्ध कडा कदम चाल्नुपर्ने विश्लेषकको भनाई। देशमा सम्भावनाका प्रशस्त ढोका खुलेको प्रधानमन्त्री ओलीको दावी, जस्तो सुकै संकट आए पनि नडगमगाउने अर्थतन्त्र निर्माण गर्ने भनाई। कोरोना भाइरस संक्रमणका कारण इरानमा 5 जनाको मृत्यु, 10 थपेसँगै 28 जनालाई संक्रमण। र 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि बढ्यो, विजेताले यस वर्षदेखि 10 लाख पाउने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अनियमिततामा संलग्न गर्ने कसैलाई पनि पार्टीले छुट नदिने बताउनु भएको छ। प्रेस संगठन नेपाल नवलपुरले आज गरेको पत्रकार भेटघाटमा दाहालले कसैले गल्ती गरेको भए पार्टीले संरक्षण नगर्ने स्पष्ट पार्नु भएको हो। बास्कोटा प्रकरणबारे अहिले सबै विषयमा अनुसन्धानको प्रक्रियामा रहेको पनि उहाँले बताउनुभयो।
उहाँलाई राजीनामा दिने र बाँकी चाहिँ अनुसन्धान गर्नुपर्ने विषय भए सम्बन्धित निकायले अनुसन्धान गर्ने भन्ने पहल लिएको हुनाले त्यो समस्या समाधानतिर गएकै छ।
अध्यक्ष दाहालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संशोधन गर्न सकिने धारणा राख्नु भएको छ। एमसीसी अध्ययन गर्न बनेको नेकपाको कार्यदलले पेश गरेको प्रतिवेदन अनुसार विस्तृत अध्ययन गरी परिमार्जनसहित अनुमोदन गर्न सकिने उहाँको भनाइ छ।
प्रतिवेदन बुझाएको छ, हामी त्यसको अध्ययन गर्दैछौँ र त्यसलाई सुझाव आएकोमा चाहिँ परिमार्जन गरेर अगाडि बढाउने भन्ने खालको सुझाव छ, त्यसको अध्ययन गरिँदैछ। सचिवालयले पनि त्यसमा छलफल गर्छ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने कोसिस भइरहेको छ।
अध्यक्ष दाहालले सरकारको कामलाई प्रभावकारी बनाउने भन्ने विषयमा समेत नेकपाभित्र व्यापक छलफल भइरहेको दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले सेक्युरिटी प्रिन्टिङमा गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरणमाथि सरकारले अनुसन्धान गर्ने बताउनु भएको छ। गुरुङले सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विषय G2G सम्झौताबाट मात्र गर्ने भने पनि ग्लोबल टेन्डर नगर्नु र बास्कोटाको अडियो बाहिरमा तालमेल देखिएको भन्दै अनुसन्धान हुने बताउनु भएको हो। काठमाडौँमा आज आयोजित साक्षात्कारमा उहाँले यो विषयमा संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको र त्यसको प्रतिवेदन अनुसार हुने बताउनुभयो।
विषय G2G अथवा सरकारबाट सरकारको बीचमा चाहिँ तपाईँको सम्झौता गरेर त्यस सम्बन्धी खरिद गर्ने भन्ने खालको कुराहरू उठेको चाहिँ छ। अब त्यस प्रकारको चाहिँ तपाईँको सरकारले बिना टेन्डर, बिना ग्लोबल टेन्डर कुनै कम्पनीसँग मात्रै चाहिँ सम्झौता गरेर खरिद गर्ने प्रक्रिया कति उपयुक्त या अनुपयुक्त, यो नीतिगत रूपले पनि पुनर्विचारको विषय हो भन्ने लाग्छ चाहिँ।
कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष प्रकाश चन्द लोहनीले प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको अध्याय सुरु भएको बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेताहरूले सरकारले पूर्वाग्रही ढंगले आफ्ना नेताहरूलाई विभिन्न मुद्दामा फसाएको आरोप लगाएका छन्। सर्लाहीमा आज आयोजित कार्यक्रममा कांग्रेस उपसभापति विमलेन्द्र निधिले आफ्ना नेताहरू विजय कुमार गक्षेदार, आफ्ताब आलममाथि षड्यन्त्रपूर्ण तरिकाले फसाएको आरोप लगाउनु भएको हो। सरकार नसचिए आफूले सदन र सडकबाट संघर्ष गर्ने उहाँहरूले चेतावनी समेत दिनुभएको छ। विभिन्न पार्टीलाई त्याग गरी पार्टी प्रवेश गरेका व्यक्तिहरूलाई उपसभापति निधिले कार्यक्रममा स्वागत पनि गर्नुभएको थियो। पुस्तक सार्वजनिक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लिखित पुस्तक भिजन टु एक्सन सार्वजनिक भएको छ। प्रधानमन्त्री ओलीको 69औं जन्मदिवसको अवसर पारेर सरकारी निवास बालुवाटारमा राष्ट्रकवि माधव घिमिरे र संस्कृतिविद सत्यमोहन जोशीले पुस्तकको विमोचन गर्नुभएको हो। पुस्तकमा समृद्ध नेपाल निर्माणको खाका र प्रयासहरू समेटेका छन्। पुस्तकको सार्वजनिकीकरणपछि प्रधानमन्त्री ओलीले नेपालमा दिगो विकास र समृद्धिको सम्भावना बढ्दै गएको बताउनु भएको छ।
भएपछि पनि ढङ्ग पुर्याइएन भने त कसको के भाग छ? ढङ्ग त पुर्याउनु पर्यो। यो प्रणाली उपयोगी प्रणाली हो जो हामीले प्राप्त गरेका छौँ। हाम्रा प्राकृतिक साधन स्रोतहरू, हाम्रा स्रोतहरूलाई उपयोग गर्न सक्ने र समुचित ढङ्गले प्रयोग गर्न सक्ने गरी।
240 पृष्ठको उक्त किताबमा प्रधानमन्त्री ओलीका सम्बोधनहरू संग्रहित छन्। प्रधानमन्त्री ओली जन्मदिन मनाउन जन्मस्थान तेह्रथुम जान लागेको कारण आजै पुस्तक सार्वजनिक गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। पछिल्लो समय कम्युनिस्ट नेताहरूले नै सत्तामा पुगेपछि सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति बढेको विज्ञहरूले बताएका छन्। गरिब दुखीको सहारा बन्ने प्रण गरेका नेताहरू नै भ्रष्टाचारमा लिप्त हुँदा समृद्धि र विकासमा नेपाल पछि परेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
भनिन्छ, सत्तामा पुग्ने श्रमजीवी शासकहरूको महत्त्वपूर्ण चरित्र हो सत्ताको दुरुपयोग गरी महत्त्वपूर्ण पद वा आर्थिक चलखेलमा मुछिनु। पछिल्लो समय नेपाली राजनीतिमा यो भनाई साबित हुन आएको छ। श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने कम्युनिस्ट नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचार र सेटिङमा मुछिएपछि विज्ञहरू समेत चिन्तित देखिन थालेका छन्। विकासको लागि महत्त्वपूर्ण बाधक मानिने भ्रष्टाचारको जालोमा नेता, मन्त्री र कर्मचारी समेत मुछिँदा उनीहरूले समृद्धिको सपना देख्न छाडेको बताएका हुन्।
तर निश्चित रूपमा अहिले जस्तो भ्रष्टाचारको भयावह स्वरूप र तपाईले अहिले जुन भन्नुहोस् न नेपाल ट्रस्टको सम्पत्ति यति होल्डिङ्सलाई दिने अथवा चाहिँ हाम्रो गोकर्ण रिसोर्टहरू दिने जे जति कुरा गर्नुभएको छ, एउटा कुरा बुझ्नुपर्छ के, अथवा म आम सञ्चार मार्फत चाहिँ निवेदन गरौँ, जहाँ विधिको शासन हुन्छ त्यसलाई हामी प्रजातन्त्र भन्छौँ, जहाँ शासनको विधान हुन्छ त्यसलाई हामी प्रजातन्त्र भन्दैनौँ।
त्यसो त विश्लेषकहरू मात्रै होइन, नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल समेत क्रान्तिमा ठूलो त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको स्वीकार गर्छन्। सत्तामा पुगेपछि कम्युनिस्टहरू लोभ लालचमा फस्ने र जनताका कामहरू सिद्धान्तबाट विचलित हुने उनको भनाइ छ।
हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने।
हालसालै मात्र सार्वजनिक भएको सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरण, सभामुख कृष्णबहादुर महरा काण्ड र विष्णु पौडेलसँग जोडिएको ललिता निवास प्रकरणले नेकपा भ्रष्टाचारमा लिप्त भएको पुष्टि गरेको प्रतिपक्षी नेताहरूको दावी छ। सेक्युरिटी पेसका विषयमा मन्त्रीको अडियो सार्वजनिक हुनु र मन्त्री मात्रै यसमा संलग्न हुन नसक्ने भएकाले नैतिकताका आधारमा प्रधानमन्त्री ओलीले पनि राजीनामा दिनुपर्ने नेताहरूको तर्क छ।
गोकुल बास्कोटा भनेको त कुनै महत्त्वको मान्छे नै होइन भन्छु म त।
जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ अहिले। तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन। यो कुरालाई प्रधानमन्त्रीज्यूले विचार गरेर, सम्माननीय प्रधानमन्त्रीज्यूले विचार गरेर त्यो प्रधानमन्त्री पदको गरिमा र त्यो प्रधानमन्त्री पदमा नेपाली जनताको आस्थालाई जोगाउने काम चाहिँ उहाँले गर्नुहोस् भनेर म उहाँलाई सुझाव दिन चाहन्छु।
सत्तामा पुग्ने बित्तिकै पदको दुरुपयोग गर्ने प्रवृत्तिका कारण यो वर्ष मात्रै सभामुखदेखि मन्त्रीसम्मले आफ्नो पद गुमाइसकेका छन्। आर्थिक चलखेल र अनैतिकताको विरुद्धमा सरकारले कडा कदम नचाले समृद्धिका सपना अधुरै रहने विश्लेषण गरिएको छ।
नेपालमा कतिपयलाई मोटरसाइकल चलाउन नजानेर समस्या भइरहेको छ भने कतिपयले चालक अनुमति पत्र लिएर पनि राम्रोसँग चलाउन नजान्दा सडक दुर्घटनामा पर्ने गरेका छन्। तर चित्रकुमार कार्की उल्टो मोटरसाइकल चलाएर गिनेस बुकमा नाम मात्रै लेखाएनन्, काठमाडौँको व्यस्त सडकमा समेत सजिलै मोटरसाइकल आवतजावत गर्न सक्छन्। एक रिपोर्ट।
उनी हुन् चित्र कुमार कार्की। उल्टो बसेर व्यस्त सडकमा पनि आरामसँग मोटरसाइकल कुदाउँछन्। 12 वर्ष अघि उनले नेपालदेखि भारतको नयाँ दिल्लीसम्म 1153 किलोमिटर उल्टो मोटरसाइकल चलाए। यो प्रतिभालाई गिनिज बुकमा नाम लेखाउन कार्की सफल भए। उनलाई यसरी मोटरसाइकल चलाउन कुनै नौलो लाग्दैन, न असहज नै मान्छन्। उनी एक्लै होइन, पछाडि मान्छे राखेर समेत सजिलै यात्रा गर्न सक्छन्।
चलाउन थालेको चाहिँ 2009बाट हो होइन। स्थानीय उदयपुरको स्थानीय हाट बजार र हुँदै 2011मा चाहिँ औपचारिक रूपमा पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यसपछि India tour, Kathmandu ring road परिक्रमा र देशका हुने विभिन्न महोत्सवहरूमा, कार्यक्रमहरूमा पनि गएर आफ्नो उल्टो मोटरसाइकलको यो सोहरू चाहिँ देखाउने काम गर्छु।
पिच सडकदेखि कच्चीमा पनि उल्टो बसेर चलाउन समस्या नहुने उनको दाबी छ। उनले उल्टो मोटरसाइकल चलाएर मेची महाकाली यात्रा पनि गरिसकेका छन्। साधारणतया सडकमा यसरी कुद्दा ट्राफिक व्यवस्थापनमा जोखिम हुने भएकाले सुल्टो बसेर नै चलाउने गर्दछन्।
अब मोटरसाइकल एउटा भन्नुपर्दाखेरि अब सडकमा जोखिम बढाउने सवारी साधनको रूपमा पनि लिइन्छ। अब सबैले भन्छन् त्यही कुराहरू होइन, ए पागल भएछ, यसो उल्टो चलाउँदा मान्छे लडेर मरिरहेछ भन्छ, उल्टो चलाउँछु यस्तो उस्तो धेरैले भन्नुभयो क्या। म चलाउन सक्नै नसक्ने, म फर्स्ट एड नै भइसकेको थिएँ होइन। अनि पछि मैले त्यही पनि मैले जतिले जे जे भने पनि, जसो जसो भने पनि, जतिले मलाई नराम्रो भने पनि मैले त्यो शोक पऱ्यो मलाई होइन। त्यो शोकलाई चाहिँ मैले निरन्तर शक्तिमा बदलेर काम गरिरहेँ र मैले अहिले सफल रूपमा चाहिँ जे होस् म जहाँ जान्छु होइन सफल पनि भएको।
उनी उल्टो गरेर दुवै हातले टेबल टेनिस खेलेर अर्को कृतिमानी कायम गर्ने र उदयपुरमा कृतिमानी सङ्ग्रहालय स्थापनाको तयारीमा जुटेका छन्।
समय पछाडि टेबल टेनिसहरूमा छ होइन, त्यो पनि अहिले पर्यटन वर्ष 2020-20लाई सफल पार्नको लागि भनेर चाहिँ एउटा सो गर्ने तयारी पनि गरिरहेको छु अहिले तत्काल चाहिँ। यस्तै रेकर्ड राख्ने मान्छेहरूलाई पनि सहयोग गर्दै पनि आएको छु। उनीहरूलाई जति चाहिँ नेपालमा रेकर्ड राख्नलाई त गाह्रो छ होइन।
उनको प्रतिभालाई सम्मान गर्दै च्याम्पियन्स अफ वर्ल्ड रेकर्ड्सले कार्कीलाई नेपालको ब्रान्ड एम्बेसडर समेत बनाएको छ। यस्ता अनौठो प्रतिभा भएका र गिनिज बुकमा नाम लेखाएका नेपालीहरू थुप्रै छन्। नेपालले पर्यटन वर्ष मनाउँदै गर्दा उनीहरूलाई यसतर्फ उपयोग गर्न सके भ्रमण वर्षलाई सफल बनाउन सहज हुने निश्चित छ। क्यामेरामा दिनेश पराजुलीका साथमा लीलामाया ठटाल, काठमाडौँ।
11 कविले लेखेको 11 कविका 110 कविता पुस्तक सार्वजनिक भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा साहित्यकार निलम कार्की, निहारिका लगायतका साहित्यकारले पुस्तक विमोचन गरेका हुन्। पुस्तकका सम्पादक महेश पौडेलले युवा कविहरूलाई प्रोत्साहन गर्न उनीहरूलाई एकताबद्ध गर्न कृति निकालेको जानकारी दिनुभएको थियो। अब पालो आर्थिक समाचारको।
प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट खोरोम्बा खोला जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको छ। आज प्रधानमन्त्री ओलीले तेह्रथुममा निर्माण भएको माथिल्लो खोरोम्बा खोला साना जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको हो। उक्त जलविद्युत आयोजना तेह्रथुममा 7.5 मेगावाटको छ। उद्घाटन कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुन पनि सहभागी हुनुभएको थियो। ऊर्जा मन्त्री पुन आयोजना स्थल तेह्रथुम जाने कार्यक्रम रहेको भए पनि मौसम खराबीको कारणले जान नसकेको बताइएको छ। अब पालो आर्थिक गतिविधिको।
प्रदेश नम्बर 2 सरकारले उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याएको छोरी शिक्षा बीमा कार्यक्रम अन्तर्गत बीमा गराउने छोरीका अभिभावकलाई 3 महिना निशुल्क इन्टरनेट सेवा कार्य सिरहाबाट सुरु गरेको छ। मुख्यमन्त्री बेटी पढाउ बेटी बचाउ अभियान अन्तर्गत 2075 माघ 1 गतेपछि जन्मिएका छोरीको बीमा गराउने कार्य अनुरूप प्रदेशका 8वटै जिल्लाका स्थानीय तहमा बीमा शिविर जारी गरिएको छ। त्यस्तै अभिभावकलाई इन्टरनेट सेवा प्रदायक संस्था सुबिसु केबल नेट प्रणालीले 3 महिनाको निशुल्क इन्टरनेट सेवा प्रदान गर्न थालेको हो। आगामी आर्थिक वर्ष 2077-78 को बजेट निर्माणको प्रारम्भिक तयारीको काम सुरु भएको छ। सोही सिलसिलामा माथिल्लो सरकारबाट तल्लो सरकारलाई उपलब्ध गराउने वित्तीय हस्तान्तरणको आधार तथा ढाँचा निर्माणमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुटेको छ। सोही सिलसिलामा आयोगले सबै स्थानीय तहमा वित्तीय विवरण माग गरेको छ। खास गरी वित्तीय अनुशासन पालना गरेका स्थानीय तहले सङ्घ र प्रदेशबाट बढी अनुदान प्राप्त गर्ने प्रावधान छ। सोलु करिडोर 132 केवी प्रसारण लाइन आयोजनाको काम सम्पन्न गर्न दोस्रो पटक पुनः म्याद थप हुने भएको छ। आयोजनाले निर्धारित समयमा काम नसक्दा पुनः म्याद थप गर्न सम्बन्धित मन्त्रालयमा फाइल अगाडि बढाइएको बताइएको छ। सन् 2020 को जनवरीसम्म काम सम्पन्न गर्ने गरी पहिलो पटक आयोजनाको म्याद थप भएको थियो। सन् 2020 को जनवरीसम्म काम सम्पन्न गर्ने गरी पहिलो पटक आयोजनाको म्याद थप गरिएको थियो। सन् 2016 सेप्टेम्बर 25 देखि काम सुरु गरेको आयोजनाले पहिलो पटक थप गरेको म्याद सकिएको 2 महिना अवधिसम्म 90% काम पूरा भएको जनाएको छ। घर जग्गाको कारोबारमा उछाल आउन थालेको छ। अहिले दैनिक 2 अर्बको हाराहारीमा घर जग्गा खरिद बिक्री भइरहेको हो। विगत 3 महिना यता लगातार मासिक 2 अर्ब बढी रजिस्ट्रेसन शुल्क सङ्कलन हुनाले महिनामा 50 अर्ब रुपियाँको घर जग्गा किनबेच भइरहेको मालपोत कार्यालयको तथ्याङ्कले देखाएको हो। चालु आर्थिक वर्षको मङ्सिरमा पहिलो पटक 2 अर्ब 25 करोड रुपियाँको रजिस्ट्रेसन शुल्क सङ्कलन भएको थियो। मङ्सिरमा मात्रै नभएर पुस र माघमा पनि रजिस्ट्रेसन शुल्क लगातार प्रति महिना 2 अर्ब रुपियाँभन्दा बढीको सङ्कलन भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानमा शनिबार थप एकजना कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। यो सहित इरानमा कोरोना जीवाणुका कारण मृत्यु हुनेको संख्या 5 पुगेको छ। इरानमा 10 जना नयाँ कोरोनाका बिरामी पनि देखिएको सरकारी अधिकारीहरूले बताएका छन्। इरानमा कोरोना संक्रमित व्यक्तिको संख्या 28 पुगेको छ। इरानी स्वास्थ्य मन्त्रालयका प्रवक्ता कियानोस जहान पौरले कोरोना संक्रमणलाई नियन्त्रणमा ल्याउन सरकारले भरपूर प्रयास गरिरहेको बताउनु भएको छ। अब खेल समाचार। 18औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि वृद्धि गरेर 10 लाख पुर्याइएको छ। सहारा क्लबले शनिबार पत्रकार सम्मेलन गरी प्रतियोगिताको पुरस्कार वृद्धि गरेको जानकारी दिएको हो। गएको वर्ष 8,01,000 प्रदान गरेकोमा यो वर्ष 2 लाख बढाएर 10,01,000को स्थानमा सिल्ड, पदक र प्रमाणपत्र प्रदान गरिने क्लबका अध्यक्ष केशवबहादुर थापाले जानकारी दिनुभएको हो। उहाँका अनुसार प्रतियोगिताको उपविजेताले 5,01,000 साथमा सिल्ड, पदक र प्रमाणपत्र पाउनेछन्। फागुनको 22 गतेदेखि चैतको 1 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा ए डिभिजनका 7 क्लबसहित 10 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा साबिक विजेता 3 स्टार र ए डिभिजनका उपविजेता त्रिभुवन आर्मीसहित Manang Marsyangdi club, brigade boys club, Nepal police club, APF club र सङ्कटा क्लबले खेल्नेछन्। यस्तै झापा 11, भारतको ग्याङटक सिटी फुटबल क्लब र आयोजक सहारा क्लब पोखराले प्रतिस्पर्धा गर्नेछन्।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। अनियमिततामा संलग्नलाई पार्टीले छुट नदिने नेकपा अध्यक्ष दाहालको भनाई। बास्कोटा प्रकरणमा अनुसन्धान भइरहेको जानकारी। नेतृत्व भ्रष्टाचारमा लिप्त हुँदा विकास र समृद्धिका कुरा भाषणमै सीमित, अनैतिकता विरुद्ध कडा कदम चाल्नुपर्ने विश्लेषकको भनाई। देशमा सम्भावनाका प्रशस्त ढोका खुलेको प्रधानमन्त्री ओलीको दावी। जस्तोसुकै संकट आए पनि नडगमगाउने अर्थतन्त्र निर्माण गर्ने भनाई। कोरोना भाइरसका संक्रमणका कारण इरानमा 5 जनाको मृत्यु, 10 थपेसँगै 28 जनालाई संक्रमण। र 18औं संस्करणको आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि बढ्यो। विजेताले यस वर्षदेखि 10 लाख पाउने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।
योहो समाचारको साथमा